ल, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेम जय मसीह। म त साह्रै इन्सपायर्ड पो भएँ त हौ नानी बाबुहरूको यो गीतको धुन सुनेर। सो कति इम्पोर्टेन्ट हाम्रो नानी बाबुहरू छन्, हाम्रो जवान भाइ बहिनीहरू प्रभुका निम्ति। तर आज जति इम्पोर्टेन्ट हामी प्रभुका निम्ति छौँ नि, एउटा कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन, त्यति नै इम्पोर्टेन्ट फेरि शैतानका निम्ति पनि छौँ नि हामी। है, मैले भनेको कुरा बुझ्नुभयो? जति इम्पोर्टेन्ट हामी प्रभुका निम्ति छौँ, उति नै फेरि इम्पोर्टेन्ट शैतानका निम्ति पनि छौँ। अब हामी कतातिर, शैतानतिर कि प्रभुतिर, यो निर्णय चाहिँ तपाईँहरू मेरो हो है। हामी यदि प्रभुमा र प्रभुको पथमा हिँड्नको निम्ति आफूलाई दिन्छौँ भने प्रभुका निम्ति हामी कति इम्पोर्टेन्ट, कति अमूल्य छौँ है। यो कुरालाई हामीले कहिल्यै बिर्सिनु हुन्न प्रिय हो है। हामीलाई जसरी प्रभुले आफ्नो महिमाको निम्ति इस्तेमाल गर्न सक्नुहुन्छ, त्यसरी नै शैतानले पनि है उसको कामको निम्ति तपाईँ हामीलाई इस्तेमाल गर्न सक्छ है। अब हामी कसका निम्ति जिउँदैछौँ यसले चाहिँ अर्थ राख्दछ। त म यहाँ यो प्रभुको इच्छा रहेछ, तपाईँहरूको बिचमा मैले सोचेको थिइनँ। मैले त विशेष गरी मेरो छोरीको निम्ति भनेर आएको थिएँ। त अचानक यहाँ हाम्रो भाइ भोजले फोन गर्नुभयो अनि ल दाजु हामीले त यो पो सोचिरहेका छौँ त, घरेलु सेवकाई र जवानहरूको सेवकाईको लागि तपाईँ आउन सक्नुहुन्थ्यो कि भनेर यहाँले भन्नुभयो। त हुन्छ, प्रभुको इच्छा यही रहेछ भने म आउँछु भनेर मैले भनेँ। र मैले यहाँ आएर तपाईँहरूलाई दिनुभन्दा पनि मैले पाउने कुरा चाहिँ मैले धेरै पाएको मैले अनुभूति गरिरहेको छु है। त मैले चाहिँ विशेष गरेर तपाईँहरूको मेलोडिज जो भोइस छ यो म बिर्सिन सक्दिनँ। तपाईँहरूले जो पनि प्रभुमा गीत गाउनु भइरहेको छ होइन, यो यसका निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने यो नै हाम्रो प्रयास हो, यसरी नै हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूमा गला छ, तपाईँहरूमा कला छ, तपाईँहरूमा सबै कुरो प्रभुले दिनुभएको छ, यसलाई चाहिँ गुम्न दिनु हुँदैन। आजका युवा पिँढीहरू विशेष गरेर अब हाम्रो बाध्यता पनि हो, हामी अब आफ्नो देशमा बस्न नसकिरहेको एउटा एकदमै तितो एउटा बाध्यता छ क्या। अब स्कोपहरू छैन है, केही नहुँदा विदेशतिर नै जान हाम्रा नानी बाबुहरू बाध्य भइरहेका छन्। तर हामीले एकदम प्रार्थना गर्नुपर्छ, त्यो अवसर हामीले क्रिएट गर्ने हो है। हामीले नै अवसर क्रिएट गर्नु सक्छौँ भन्ने क्षमता लिएर हामी अगाडि बढ्नुपर्छ। सक्सेसका निम्ति चाहिँ मैले एउटा पढेको थिएँ क्या, मोटिभेसनल एउटा सानो थट्स कसैले लेखेको रहेछ, सफलताको निम्ति चाहिँ हामीसित कैयौँ बार क्या, कैयौँ बार यस्तो हुँदो रहेछ, सफलताको निम्ति हामीसित जे छ है त्यसैबाट नै सुरु गर्नु पर्दो रहेछ, जे छ त्यसैबाट नै सुरु गर्ने। अनि यो हुनसक्छ बेसक कति कुराहरू तय नभएको हुनसक्छ, तर पनि इन्तजार गर्नुभन्दा पर्खिनुभन्दा चाहिँ त्यो बेटर हो भनेर कसैले लेखेको रहेछ क्या। पर्खिनुभन्दा चाहिँ त्यो बेटर हो। पर्खिँदा पर्खिँदा मान्छेको जीवन बित्छ, तर आफूसित भएको कुरालाई चाहिँ हामीले प्रयोग नगर्दा हामी सफलतातिर चाहिँ बढ्नै नसकिरहेका हुँदो रहेछौँ। त्यसले गर्दा तपाईँहरू अब जवान भाइ बहिनीहरू हुनुहुन्छ है, तपाईँहरूलाई प्रभुले दिनुभएको छ, त्यसलाई युज गर्नको निम्ति चाहिँ आज तपाईँहरू प्रतिबद्ध हुनुपर्दछ है। मेरो गला, मेरो कला, मेरो सम्पूर्ण कुरा म मेरा प्रभुको निम्ति दिन्छु, यो चाहिँ तपाईँहरू मेरो चाहना हुनुपर्दछ। त यही विषयलाई लिएर म थोरै तपाईँहरूको सामु केही कुरा सेयर गर्नको निम्ति आज तपाईँहरूको बिचमा छु। प्रभुले हामीलाई गर्नुभएका होस्, हाम्रो आवश्यकतालाई प्रभुले पुरा गर्नुभएका होस् र हामीले यसै जवानी अवस्थामा नै कसरी हाम्रो क्रुसलाई चाहिँ उठाउन सक्छौँ भन्ने कुरालाई लिएर यो एउटा विलापको गीतमा यर्मिया भविष्यवक्ताले इजरायलको निम्ति गाएको यो विलापबाट चाहिँ हामी यो पद पढिकन चाहिँ सुरुवात गर्छौँ। विलाप गीत तेस्रो अध्यायको 27 पद।
आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो।
हजुर, यो एउटा पद हामीले पढ्यौँ। अर्को पद हामीले पढ्छौँ, उपदेशकको किताब 12 अध्याय। उपदेशकको किताब 12 अध्याय को एक पदलाई पनि यसो गरौँ, हामी सबैले मिलेर पढौँ है। Remember now your Creator in the days of your youth, before the difficult days come and the years draw near when you say, I have no pleasure in them. अझ एउटा पद पनि हामी पढ्छौँ, यहोशूको किताब 1 अध्यायको 8 पद। यहोशूको किताब 1 अध्यायको 8 पदलाई पनि हामी पढ्नेछौँ। ल, यो पनि सबै मिलेर हामी पढ्छौँ है। यहोशूको किताब 1 अध्यायको 8 पद। This book of the law shall not depart from your mouth, but you shall meditate it day and night, that you may observe to do according to all that is written in it. For then you will make your way prosperous, and then you will have good success. सानो प्रार्थना गरौँ। हाम्रा प्रेमी विश्वासयोग्य परमेश्वर पिता, हामी प्रभु येशूकै महिमित नाममा हजुरलाई प्रणाम गर्दछौँ। यस गरी जवानहरूको सेवकाई केवल जवानहरूका निम्ति मात्रै नभइकन हामी जो बाँडचुँड गर्नेका निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण सेवकाई हो र यो हामी सबैका निम्ति नै अत्यन्तै महत्त्वपूर्ण सेवकाई हो। हामी यहाँ हे परमेश्वर पिता, यी भाइ बहिनीहरूसित जो सङ्गति गर्ने एउटा अवसर पाएकोलाई सदुपयोग गर्दै तपाईँको चरणमा हामी परिरहेका छौँ। प्रेमी परमेश्वर पिता, तपाईँकै वचनद्वारा तपाईँ हामी प्रत्येकको आवश्यकतालाई भेट गर्नुहोस्। प्रभु, तपाईँको वाणी हामीले सुन्न सकौँ, तपाईँको मधुर आवाज हामीले सुन्न सकौँ। हाम्रो कानलाई तपाईँले खोलिदिनुहोस् प्रिय परमेश्वर पिता। अनि हे परमेश्वर पिता, तपाईँको प्रेम, तपाईँको हामीप्रतिको जो लङ्गिङ, चाहना, यी कुराहरूलाई हामीले बुझ्न सकौँ। यो बेलुकीको यो सेवकाई अत्यन्तै अर्थपूर्ण र आशिषमय हुन सकोस्। यो कमजोर पात्रलाई म तपाईँको हातमा सुम्पिन्छु। यो प्रार्थनालाई धन्यवाद साथ प्रभु येशूकै बहुमूल्य नाममा राख्दछौँ, सुनि ग्रहण गर्नुहोस्। त यो एउटा जवानको एउटा अवस्था, जवानको एउटा समय चाहिँ एकदमै महत्त्वपूर्ण समय रहेछ है। मलाई सम्झना छ, हुन त आज प्र्याक्टिकल टक भनेर यहाँ हाम्रा भोजराज भाइले भन्नुभएको यो कुरालाई पनि म टच गर्दै प्रभुको वचनलाई पनि केही कुरा म सेयर गर्न खोजिरहेको छु है। म प्र्याक्टिकल टक मैले गवाई म भन्न गइरहेको छैन, तर मैले केही अनुभवहरू पाएको। म पनि तपाईँहरू जस्तै जवान उमेरमा, जब म 14 वर्षको उमेर मात्रै थियो मेरो, त्यतिखेर मैले प्रभु येशू मसीहलाई चाहिँ आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेको हुँ नागाल्यान्ड भन्ने ठाउँमा है। नागाल्यान्ड भन्ने तपाईँहरू कतिले सुन्नुभएको पनि भएको छैन होला, यो भारतको नर्थ इस्ट भनिने जग्गामा हो है। अब पहिला त सबै आसाममा नै पर्थ्यो है। पहिला त वास्तवमा यिनीहरू छुट्टै छुट्टै स्टेट पनि हो, तर पछि अब यो ब्रिटिसले राज्य गरेको बेलामा नागाहरूलाई पनि इन्डियामा समावेश गरेका रहेछन्। त्यही गर्दा अहिले पनि नागाल्यान्ड चाहिँ अटोनोमस स्टेटको रूपमा छ है। नागाल्यान्ड फुल्ली तिनीहरू हामी इन्डियन हौँ भनेर कहिले पनि भन्दैनन् है। तिनीहरूले हामी चाहिँ अलग हौँ, हाम्रो कुनै पनि कल्चर पनि न इन्डियासित मिल्छ न इन्डिया चाहिँ हाम्रो देश हो भन्ने पनि तिनीहरूको भित्र चाहिँ विचार त्यो छ। यद्यपि अब बिस्तारै चाहे नचाहे तिनीहरूले स्वीकार गरिरहेका छन्, तरै पनि तिनीहरूको भित्र जो छ त्यो चाहिँ हामी इन्डियन होइनौँ भन्ने मान्दै छन् तिनीहरू है। तब त्यहाँनिर म चाहिँ बाल्यकालमा नै मेरो मनमा कति यस्ता प्रश्नहरू थिए जसको उत्तरमा चाहिँ प्रभुले मलाई अचम्म प्रकारले बचाउनु भएको हो। जब मैले प्रभुलाई पाइसकेँ, प्रभुलाई पाइसकेपछि मेरो जीवनमा पनि धेरै यस्ता समयहरू आए है। र म पनि प्रभुको निम्ति एकदम मरिमेट्न चाहन्थेँ है। मैले प्रभुलाई पाइसके पश्चात मैले भर्ती हुने कुरालाई पनि एकदमै यसलाई मैले उ गर्न सकिनँ, लिन सकिनँ। किनभने मैले मेरो मनमा के सोचेँ भन्दा म भर्ती भएँ भने, हुन त अब तपाईँहरूलाई अब भर्ती हुने कुरामा मैले अब बाधा पुर्याउन खोजेको चाहिँ होइन है, तर मेरो मनमा, मेरो मनको एउटा जिललाई चाहिँ मैले भनिरहेको छु यहाँनिर। त मैले के सोचेँ भने म भर्ती भयो भने मैले बन्दुक समात्नुपर्छ, फौजमा म गएँ भने मैले बन्दुक समात्नुपर्छ, बन्दुक समातिसकेपछि मैले चाहिँ सुट त गर्नै पर्छ होइन, गोली त चलाउनै पर्छ, शत्रुलाई देख्ने बित्तिकै मैले अब बन्दुकलाई नचलाइकन बस्नु नै मेरो फेरि गद्दारी पनि हुन्छ त्यहाँनिर, यो त हुन सक्दैन। त्यसले गर्दाखेरि मैले भर्ती हुने विषयलाई धेरै प्रार्थना गरेँ, प्रभु म भर्ती हुन त चाहदिनँ तर म के गरौँ भनेर मैले धेरै प्रार्थना गरेको थिएँ। अनि चाहे वा अनचाहे म त भर्ती भइहालेछु क्या, नचाहेर पनि म भर्ती भइहालेछु। कुनै अब के के भयो भयो, अनि सब कुरामा पास भयो, जबकि मान्छेले त्यहाँनिर 3-4 लाख खर्च हुँदाखेरि पनि पास भएका थिएनन् है इन्डियन आर्मीमा। अनि म चाहिँ भएछु है, भएछु, तर मलाई चाहिँ साह्रो अशान्ति लाग्यो प्रिय, साह्रो अशान्ति लागेर मैले चाहिँ सारा मानिसहरूको सामु पछि फेरि मैले रिजाइन दिएँ, म चाहिँ हुँदिनँ भनेर, म चाहिँ के अरे फौजमा म रहन सक्दिनँ भनेर मैले रिजाइन दिएँ। सबै मान्छे छक्क परे, कसैले मलाई पागल भने, कसैले यो त के अरे आफ्नो बाबाआमाको एउटा के रहेछ कलङ्क रहेछ भन्न थाले, कसैले के भन्न थाले होइन। तर मैले चाहिँ त्यसरी छोडेको हो क्या। मेरो मनमा एउटै लालसा के थियो भन्दा म चाहिँ प्रभुको सेवा गर्न सकौँ र प्रभुमा चाहिँ म जिउन सकौँ, प्रभुको सेवकाई गर्नको निम्ति चाहिँ कुनै कुराले चाहिँ मलाई बाधा नदियोस् भन्ने चाहिँ मेरो चाहना त्यही थियो है। त्यसले गर्दाखेरि मैले त्यो नोकरी पनि छोडिदिएँ। अनि आएर फेरि मैले एकदम साधारण नोकरी गरेँ। साधारण नोकरी गर्नुभन्दा अगाडि चाहिँ बाबाले मलाई घरबाट निकालिदिनु भयो, किनभने अब कुनै कुरा पनि यसले मानेन मेरो, कुनै कुरा पनि नमान्दाखेरि यो चाहिँ मेरो छोरा चाहिँ एउटा फुटेको अन्डा जस्तै हो भनेर उहाँले भन्नुभयो होइन। एउटा फुटेको अन्डा हो, यो मेरो छोरा पनि होइन। अब यो एउटा अन्डा, चारवटा अन्डा थिए, चारवटा अन्डामा एउटा अन्डा चाहिँ फुट्यो भनेर उहाँले त्यही भन्नुभयो, एउटा अन्डा फुट्यो, अब यो तिनवटालाई नै मैले चाहिँ लिएर जाने हो, अब यो एउटा फुटेको अन्डालाई म अब माया मार्छु भनेर उहाँले मलाई घरबाट नै निकालिदिनु भयो है। अनि म गएर साधारण नोकरी गर्न थालेँ, साधारण काम गर्न थालेँ, तर म चाहिँ प्रभुमा चाहिँ खुब मग्न थिएँ है। अनि त्यो बेलादेखि नै मैले प्रभुलाई पाएको 14 वर्षको उमेरमा म भर्ती भएको, 17 वर्षको उमेरमा हो होइन। अनि 17 वर्षको उमेरमा म निस्किहालेँ फेरि त्यही वर्ष नै। अनि 17 वर्षदेखि नै म चाहिँ फेरि अरू कामहरू गर्न थालेँ है। अनि त्यसो गर्दा गर्दा प्रभुले उहाँको सेवाको निम्ति र उहाँलाई पछ्याउनुको निम्ति चाहिँ मलाई धेरै यस्ता बोलावटहरू चाहिँ उहाँले दिनुभयो है। र अन्तको म अब धेरै सबै कुरा भन्नु त मेरो निम्ति समय हुँदैन, तर अन्तमा चाहिँ म त्यहाँ नोकरी गर्दा गर्दा प्रभुको दयाले पछि राम्रो हुँदै गएँ, राम्रो पनि भयो मेरो कामहरू, राम्रो हुँदै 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 अन्तिममा प्रभुले मलाई एउटा राम्रो पोजिसनमा पनि पुर्याउनु भयो है। पुग्नु त पुगेँ, तर मेरो मनमा चाहिँ जहिले पनि के लाग्ने भन्दाखेरि मैले चाहिँ प्रभुको निम्ति केही गर्न सकेको छैन मात्रै लाग्ने है, उहाँको काम गर्न सकेको छैन, म चाहिँ व्यस्तको व्यस्त, व्यस्तको व्यस्त, काममा मात्रै व्यस्त, यसरी त यो यसका निम्ति त प्रभुले मलाई निश्चय पनि चुन्नुभएको होइन भन्ने चाहिँ मलाई लाग्ने। अनि 2010, 2009मा चाहिँ मैले एकदमै एउटा निर्णय गर्न पुगेँ क्या हो, म जे हुन्छ म प्रभुको सेवाको निम्ति अब आफूलाई दिन्छु भनेर चाहिँ मैले 2009मा फेरि अर्को रेजिग्नेसन लेखेँ। मैले पहिला फौजको रेजिग्नेसन लेखेको थिएँ होइन, अनि फेरि अब 2009मा चाहिँ अब फेरि त्यो पिडब्ल्युडीको नोकरीबाट फेरि मैले अर्को एउटा रेजिग्नेसन दिएँ, जबकि म त्यतिखेर बल्ल मुस्किलले के अरे रेगुलर स्थायी काम मैले पाएको थिएँ है। अनि राम्रो मेरो स्यालेरी थियो, सब कुरो ठिक थियो। अनि ती सब कुराहरू हुँदा हुँदा मैले अब रिजाइन दिनु पर्दाखेरि त सब मान्छे दङ्ग परे। मलाई मिनिस्टर तकले पनि भन्यो, मिनिस्टर भन्यो मन्त्री होइन, मन्त्रीले पनि भन्यो त त पागल भइसक्यो छेत्री भन्न थाल्यो। अर्को सब डिभिजन अफिसरले भन्छ यो त ल यो त पागलै भएछ, मान्छेले यसको लागि कति गरिरहेको छ, यसले त अब नोकरी छोडेर जानु खोजिरहेछ, के भएको होला यो, भन्न थालेँ। तर मेरो मनमा चाहिँ अर्कै कुरा थियो, मैले चाहिँ प्रभुको निम्ति केही गर्न सकेको छैन मात्रै भन्ने कुरा थियो। अनि अन्तमा मैले एउटा वचन पनि पाएको थिएँ। त्यो वचन के थियो भन्दा याकुब लाबानको घरमा लगभग 21 वर्ष बिताइसकेको थियो। अनि मैले यसो हेर्दाखेरि मैले पनि मेरो यसो समय क्यालकुलेसन गर्दाखेरि त मैले 21 वर्षमा त्यसै खेर फालेको जस्तै मैले त्यहाँनिर महसुस गरेको थिएँ। अनि मैले होइन, यो चाहिँ प्रभुको बोलावट हो, मलाई मैले जसरी पनि प्रभुको सेवकाई गर्नुपर्छ। अनि ठिक छ, म फुल टाइमली अब पुरा पूर्ण रीतिले प्रभुकै घरमा रहेर सेवा गर्न नसकौँला, मेरो परिवार छ, सबै कुरा छ, तर म फुल टाइम चाहिँ प्रभुलाई नै दिन्छु भन्ने त्यो निर्णयको साथ चाहिँ म चाहिँ त्यहाँबाट निस्केँ, निस्केर आएँ है। र आजको दिनसम्म दुर्बलतामा कमजोरतामा प्रभुको सेवकाई चाहिँ गरिरहेको छु। अब प्रार्थना चाहिँ तपाईँहरूको एकदम मलाई खाँचो छ। त मैले एउटा संक्षेपमा यो बताएको मैले कि अब प्रभुका निम्ति हामी कति अमूल्य छौँ भन्ने कुरालाई चाहिँ बिर्साइदिनको निम्ति शत्रुले पनि हामीलाई एकदम उसको निम्ति अमूल्य बनाएर प्रयोग गर्न खोज्दो रहेछ। त मैले त्यो 21 वर्षको जो समय थियो त्यो चाहिँ मैले एकदम मानौ मैले प्रभुको निम्ति केही नगरेको मैले चाहिँ महसुस गरिरहेको थिएँ। त्यो 21 वर्ष मैले जो काम गरेँ त्यो काम चाहिँ बेकारमा मेरो बित्यो जस्तै मलाई लागिरहेको थियो। त्यसले गर्दा प्रिय, यो हाम्रो अमूल्य जो जीवन छ, यो जवानी अवस्थाको जो जीवन छ, यसलाई शोषण गर्नको निम्ति शत्रु पनि त्यसरी नै एक्टिभ हुँदो रहेछ। र त्यसले तपाईँ र मलाई कहीँ न कहीँ इन्ट्याङ्गल गरेर राखिदिँदो रहेछ क्या। इन्ट्याङ्गल भनेको बुझ्नुहुन्छ तपाईँ है, अर्थात् कहीँ न कहीँ अल्झाएर राखिदिँदो रहेछ, कहीँ न कहीँ झुन्ड्याएर राखिदिँदो रहेछ, ह्याङ गरेर राखिदिँदो रहेछ। अनि हाम्रो समय त त्यसै बित्दै गइरहेको छ। अब मलाई थाहा भएन 21 वर्ष बितिसकेको रहेछ। 17 वर्षको उमेरदेखि मैले काम गर्न थालेको है, लगभग 36-37 वर्षको बेलामा सम्म मैले एकदम कामको काममा आफूलाई दिनु पर्यो। ल हेर्नुहोस्, त्यसरी मैले समय बिताएँ। अनि मैले केही नगरेको मलाई चाहिँ महसुस हुन्थ्यो। त्यसले गर्दा प्रिय हो, यो नै एउटा समय रहेछ, यो जवानी समय नै एउटा समय रहेछ। अनि यही समयमा हामीले क्रुस उठाउनु पर्ने कुरा रहेछ। हाम्रो निम्ति फेरि त्यो फर्केर अर्को समय चाहिँ आउँदैन। त्यसले गर्दाखेरि हामीलाई प्रभुले पनि यही वचन दिनुभएको, जो मेरो पछि आउन चाहन्छ उसले आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्, हैन? अनि यो चाहिँ परमेश्वरको इच्छा रहेछ। तर शत्रुले भन्छ होइन, तेरो लागि धेरै समय छ, तैँले कमाउनुपर्छ, तैँले यो गर्नुपर्छ, तैँले ऊ गर्नुपर्छ, धेरै अवसरहरू देखाइदिन्छ, धेरै हाम्रो आवश्यकताहरू देखाइदिन्छ। अनि त्यो आवश्यकताहरू हाम्रो अगाडि आउँदाखेरि हामी लाचार हुन्छौँ, लाचार हुन्छौँ। अन्त ए ल के गर्नु त, म त हुँ एउटा, मैले त गर्नुपर्छ भन्ने हुन्छ। तर प्रभुका निम्ति हामी कति अमूल्य छौँ भन्ने कुरालाई तक हामीले बिर्सिरहेका हुँदो रहेछौँ। त्यसले गर्दा प्रिय हो, तपाईँहरूको एउटा कलिलो समय जो छ, यो समय मैले यो भन्न खोजेको छैन कि तपाईँले चाहिँ अब कुनै काम नगर्ने, सिधै प्रभुको सेवकाई गर्ने भन्न खोजेको होइन। तर यो सफलता प्रभुमा हामीले सफलता प्राप्त गर्नको निम्ति, प्रभुमा हामी एउटा प्रस्पेरियस बन्नको निम्ति र सक्सेस बन्नको निम्ति तपाईँ र मैले हामीसित जो भयो जो कुरा छ यसैबाट नै सुरु गर्नुपर्छ। तपाईँसित गीत गाउने कला छ, यसैबाट नै तपाईँले सुरु गर्नुहोस्। म्युजिक बजाउने कला छ, यसैबाट नै तपाईँले सुरु गर्नुहोस्। तपाईँ चाहिँ संसारमा सबभन्दा एउटा युनिक व्यक्ति हुनुहुन्छ है। र प्रभुले तपाईँलाई चुन्नुभएको पनि सबभन्दा अमूल्य र सबभन्दा असल र सबभन्दा ट्यालेन्टेडको रूपमा नै उहाँले तपाईँलाई चुन्नुभएको छ। त्यसले गर्दा तपाईँले कहिले पनि ए म त फलानु जस्तो गाउन सक्दिनँ भनेर नठान्नुहोस्। तपाईँको ठिक छ, गाउने कला नहोला, बजाउने कला होला त, बजाउने कला नहोला, बोल्ने कला होला त, बोल्ने कला छैन, प्रचार गर्ने कला होला त। तपाईँले चिन्नुहुन्छ होला, एकजना हाम्रो सुर्खेतको एकजना भाइ छ क्या, जसको नाम नवीन हो, चिन्नुहुन्छ? नवीन उसको अरू केही छैन बिचरा, न गीतमा छ, न काम गर्न सक्छ उसले, न केही गर्न सक्छ, केही छैन उसको। तर उसले चाहिँ प्रचार गर्नुको निम्ति यस्तो कला छ, उसले जसलाई पनि जस्तै मान्छे होस् उसले गएर पत्रिका दिन्छ, आफ्नो गवाही बताइहाल्छ, बताइहाल्छ। र उसले आफ्नो निम्ति जीविकोपार्जन पनि त्यसैबाट गरिरहेको छ। उसलाई कसैले सहायता गर्नु पर्दैन भन्नाले हामीले उनीहरूलाई उहाँको निम्ति कुनै नोकरीहरू वा केही कामहरू दिएर उनलाई पैसाहरूको प्रबन्ध मिलाइदिने त्योहरू गर्नै नपर्ने, सबै आफ्नो म्यानेजमेन्ट आफै गरिरहेको छ र प्रभुको काम गरेको गरेछ। त म यस्तो हेर्छु, अरे प्रभुले सबलाई त दिनुभएको हुँदो रहेछ त, सबको छ त, हामीले बोल्न नसक्ने जग्गामा उसले बोलिरहेको हुन्छ, दुईचोटि त उसलाई एकदम उसले बोकेको ट्र्याक्सहरू पनि सब जलाइदियो, उसलाई एकदम तमासा बनायो, उसको भिडियो बनायो, नाना किसिम गर्यो र फेसबुकहरूतिर पुरा चारैतिर प्रचार गरिदियो। तर पनि उसलाई केही मतलबै छैन, मान्छेले जे पनि गरोस्, तर उसले आफ्नो काम गरिरहेको छ, उसलाई खुब खुसी लाग्छ, प्रचार गर्नु चाहिँ खुब खुसी लाग्छ। त्यो गर्दा तपाईँ र मलाई जो गिफ्ट प्रभुले दिनुभएछ नि, त्यो गर्नुको लागि चाहिँ हामीले चाहिँ खुसी हुँदो रहेछ क्या, भित्रबाट एउटा उत्साह हुँदो रहेछ। अनि त्यो उत्साह आइरहेको छ भने तपाईँले बुझ्नुहोस् कि तपाईँलाई प्रभुले यो गिफ्ट दिनुभएछ। कसैलाई प्रभु घरमा आएर काम गर्नुको निम्ति खुब उत्साह उसलाई हुन्छ, तपाईँले बुझ्नुहोस् कि यो गिफ्ट तपाईँलाई प्रभुले दिनुभएको छ। तपाईँलाई कसैलाई पर्सनल कन्ट्याक्ट गर्नुको निम्ति तपाईँलाई उत्साह भइरहेको छ, यो गिफ्ट तपाईँलाई प्रभुले दिनुभएको छ। म्युजिकको निम्ति तपाईँलाई प्रभुले उत्साह दिनुभइरहेको छ र तपाईँ आनन्दित हुनुहुन्छ। तपाईँले बुझ्नुहोस् कि तपाईँलाई गिफ्ट प्रभुले दिनुभएको छ, यसमा लाग्नुहोस्, यसमा लाग्नुहोस्, प्रार्थना गर्नुहोस्, आलोचना आओस् केही मतलब नराख्नुहोस्। कसैले के तपाईँलाई भने यस्तो स्वर त भएन भन्ला, कहिले तपाईँलाई एकदम राम्रो गाइरहेकै बेलामा पनि तपाईँले मैले राम्रै गरिरहेछु भनेको बेलामा अरूद्वारा तपाईँलाई डिसपोइन्ट गरिदिएला, तपाईँले परवाह गर्नु छैन, तपाईँ निराश हुनु छैन, तपाईँले बढ्दै जानु। त्यसले सफल मान्छेहरू कहिले पनि उनीहरू निराश भएर हताश भएर कुनामा थन्किएर सफल भएका छैन। सफलताको निम्ति उनीहरूले सबै कुरालाई झेलेका छन्, सबै कुरालाई उनीहरूले सहेका छन्, सम्पूर्ण परिस्थितिलाई उनीहरूले चाहिँ आफ्नो काँधमा लिएका छन् र नै उनीहरू सफलताको शिखरमा पुगेका छन्। तपाईँ र म ए सफल हुँदैन भनेर पहाडलाई हेरेर त्यत्तिकै ललाकलुलुक भएर खुट्टा कमाउँदै तल बस्यो भने त हामी सफल हुन सक्दैनौँ, कहिले पनि हुन सक्दैनौँ। हामीले फेस गर्नुपर्छ। त्यो एउटा फौजमा चाहिँ एउटा आहान रहेछ क्या, तपाईँको कमान्डरले भन्छ अरे जा गएर त्यो रुखलाई उखाल भन्छ अरे क्या। अनि अब उसले भन्छ अरे हजुर यो त कसरी उखाल्न सक्छु मैले यत्रो रुख भनेर भन्यो भने ऊ चाहिँ फेल हुन्छ अरे क्या। तर त्यो व्यक्ति दौडेर जानुपर्छ अरे क्या, गएर चाहिँ एकदम त्यो रुखलाई चाहिँ उखाल्नुपर्छ अरे क्या, उखाल्नको निम्ति पुरा बल लगाउनुपर्छ अरे। अन्त जब सक्दैन आएर भन्नुपर्छ अरे हजुर मैले त सकिनँ हजुर, शाबास, उसलाई चाहिँ पास हो कमान्डरले गर्छ अरे क्या। त्यो गर्दाखेरि हेर्नुहोस् तपाईँ र मलाई गर्नु छ, तैँले सक्दैनस् भन्ने चाहिँ हाम्रो यो दिमागी खेल रहेछ क्या। त्यसले गर्दाखेरि हाम्रो दिमागको विषयमा फेरि अर्को मैले एउटा मजाको कुरा पढेको थिएँ क्या। हाम्रो no one can kill you faster than your mind अरे क्या। No one can kill you faster than your mind अरे क्या। तिमीलाई चाहिँ तिम्रो दिमागले भन्दा छिटो अरू कसैले पनि मार्न सक्दैन अरे क्या। हामीलाई असफल बनाउने पनि हाम्रो दिमाग हो, हामीलाई सफल बनाउने पनि हाम्रो दिमाग हो। बस फरक यति हो कि हामीले यो दिमागमा कस्तो कुरालाई चाहिँ लिइरहेका छौँ, पोजिटिभ लिइरहेका छौँ कि नेगेटिभ लिइरहेका छौँ, बस यसैमा नै फरक छ। एउटाले हेर्छ, यसो हेर्छ, ओहो कस्तो दामी फुल, तर कस्तो दुःखको कुरा, त्यसमा चाहिँ काँडा काँडा छ, काँडा काँडा छ। गुलाबको फुल, लिली फुल तपाईँले हेर्नुहोस् कस्तो दामी छ, तर त्यसले हेर्छ, के हेर्छ, कस्तो दुःखको कुरा हो, यस्तो राम्रो फुल तर काँडा छ। अर्कोले हेर्छ फेरि के, ओहो कस्तो गजबको कुरा, काँडाहरूमा चाहिँ गुलाबको फुल छ, काँडाहरूमा चाहिँ लिली फुल छ। हेर्नुहोस् त कुन चाहिँ हुनु पर्यो ल भन्नुहोस् त, पहिलो कि दोस्रो? पहिलो कि दोस्रो? दोस्रो हुनु पर्यो नि। तर दोस्रो हुनुलाई त तपाईँहरू मेरो सकारात्मक माइन्ड हुनु पर्यो नि त, होइन? हाम्रो माइन्ड चाहिँ पोजिटिभ हुनु पर्यो नि त। हाम्रो माइन्ड नेगेटिभ छ भनेदेखि त हामीले के सबै कुरो नेगेटिभ देख्छौँ। हामीले भन्छ यो भएन, त्यो भएन, हामी जहाँ पनि के हुन्छौँ, एकदम असन्तुष्टि हुन्छौँ, यो भएन, यो साथी भएन, त्यो सङ्गत भएन, जहाँ पनि हामीले नेगेटिभ मात्रै देख्छौँ, नेगेटिभ मात्रै हाम्रो सोचहरू हुन्छ। हामी सक्दैनौँ, म त सक्दिनँ, सो यस्तै यस्तै नेगेटिभ थट्सहरू मात्रै तपाईँहरू म भित्र आउँछ, अनि त्यसले चाहिँ तपाईँहरू मलाई कैदी बनाएर राखिदिन्छ, अनि हामीले सक्दैनौँ, अनि हामी फेल हुन्छ। त्यसले गर्दाखेरि no one can kill you faster than your mind अरे क्या। Nothing can kill you faster than your mind. तिम्रो दिमागभन्दा छिटो मार्ने अरू कुनै कुरै छैन अरे क्या संसारमा। कोरोना कालमा के भयो थियो थाहा छ तपाईँहरूलाई? कोरोनाको समयमा वास्तवमा यो सब दिमागी खेल थियो। मैले त पहिल्यै थाहा पाइसकेको थिएँ दिमागी खेल हो, किनकि यसको बारेमा मैले पढेको थिएँ क्या। अन्त त्यहाँ के भयो भन्दाखेरि सबभन्दा पहिला डराउन दिइयो, सारा मिडियाहरूलाई प्रयोग गरे तिनीहरूले, एकदम डराउँदै यो भयङ्कर खतरनाक डेडली डिजिज हो भनेर एकदम चारैतिर प्रचार भयो। अनि जब त्यो भयो, त्यो भए लगत्तै के भयो, मान्छेलाई कोरोना, वास्तवमा कोरोना लागेका मान्छेहरू पनि एकदम जबसम्म तिनीहरूले आफू कोरोनाको बिरामी हुँ भन्ने कुरा थाहा नपाइन्जेल त तिनीहरू स्वस्थ भएर हिँडिरहेका थिए, स्वस्थ नै थिए तिनीहरू। जब तिनीहरूलाई थाहा लाग्यो कि तिमी कोरोनाको बिरामी हो भन्ने बित्तिकै तिनीहरूको भित्र के भयो, एकदम डर आयो, डर आयो, तिनीहरू बिरामी हुन थालिहाले हो। अनि तिनीहरूलाई झन् क्वारेन्टाइनमा राखिदियो। हो, तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने बित्तिकै त न घाम पाउने भयो, न शुद्ध हावा पाउने भयो, न भने जस्तो खानपिनहरू केही नपाउने भयो। अन्त पछि हुँदा हुँदा अझै सिरियस हुँदै गयो। पछि के भयो, उसलाई भेन्टिलेटरमा लग्यो। अनि भेन्टिलेटरमा पनि के भयो, झन् त्यहाँ त झनै अब कृत्रिम सास मात्रै दिन थालियो, मान्छे त्यसै गरेर मृत्यु भयो। यो हजारौँ लाखौँ मान्छेहरूको मृत्यु भयो। किन? किन भन्दा जस्ट एउटा दिमागमा चाहिँ के हालिदियो कि तिमी चाहिँ बिरामी छौ, तिमी मर्छौ, तिमी अब खतम भयो, तिमीलाई भयङ्कर डेडली डिजिजले समात्यो भन्ने कुरा आयो। त मलाई अचम्म लाग्छ क्या, नेपाल र भारतमा चाहिँ लगभग 1500 भन्दा बढी प्रजातिका सर्पहरू रहेछन् क्या, सर्प 1500 भन्दा बढी प्रजातिका सर्पहरू रहेछन् है। अन्त ती सर्पहरूमा केवल 75 प्रजातिका सर्पहरू मात्रै विषालु सर्प रहेछन् क्या, केवल 75। अरू सर्पहरू चाहिँ विषालु चाहिँ होइन रहेछ। तरै पनि मान्छेहरू सर्पले डसेपछि किन मर्छन् त? किन मर्छन्? त्यो डरको खेती होइन ल भन्नुहोस् त। सर्पले डस्यो भन्ने बित्तिकै हाम्रो ब्लड प्रेसर के हुन्छ, एकदम हाई भइहाल्छ, एकदम डर आउँछ। अब पुरा दिमागमा पुरा टेन्सन आइहाल्छ, अनि एकदम डर आयो। त्यो डर हुने बित्तिकै के हुँदो रहेछ, त्यो पोइजन चाहिँ उसको सामान्य पोइजन थियो, त्यसले मर्थेन त्यो मान्छे, तर त्यो पोइजन चाहिँ काशी बढ्न थाल्छ। अनि हाम्रो शरीरले पनि त्यो पोइजनलाई झन् पोइजनमा परिणत गरिदिँदो रहेछ क्या। त मैले त्यो घटना जब पढेँ अनि जब त्यसको बारेमा मैले ज्ञान पाएँ, म छक्क परेँ क्या। एउटा व्यक्ति रहेछ अमेरिकामा, क्रिमिनल रहेछ, क्रिमिनल क्या, अपराधी रहेछ, जसलाई चाहिँ क्यापिटल पनिसमेन्ट दिइयो। हेर्नुहोस् है, मजाको कुरा गर्दैछु मैले। हेर्नुहोस् है, यो कुरालाई तपाईँहरूले एकदम पक्र्न सक्नुभयो र यस कुरालाई तपाईँहरूले बुझ्न सक्नुभयो भने तपाईँले धेरै यसबाट कुरा बुझ्न सक्नुहुन्छ। अन्त त्यो व्यक्ति चाहिँ के भयो, अब क्यापिटल पनिसमेन्ट पाउनुको निम्ति अदालतले उसलाई कन्डेम गरिदियो। अनि अब त्यो व्यक्तिलाई चाहिँ मेडिकल साइन्सका केही प्रोफेसरहरूले चाहिँ सल्लाह गरेर त्यो व्यक्तिलाई चाहिँ सर्पले डसेर मारिनको निम्ति चाहिँ हामी अदालतमा एपिल गरौँ, ताकि अदालतले हामीलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ सर्पले डस्नको निम्ति दियोस् भनेर चाहिँ तिनीहरूले एपिल गरे। अब अदालतले पनि हुन्छ त्यसो भए यो एउटा एक्सपेरिमेन्ट पनि हुन्छ, अनि उसको जसरी पनि अब उसलाई क्यापिटल पनिसमेन्ट त दिने नै हो, सर्पले डसेर मारियोस् भन्ने चाहिँ आदेश दिएछ। अनि धेरै मान्छेहरू छन् है, त्यो व्यक्तिले ल्याइन्छ, अनि त्यो व्यक्तिको सामु एकदम किङ कोब्रा ल्याइन्छ, एकदम ग्लासमा बन्द भएको, सिसामा बन्द, के अरे त्यस्तै उसमा बन्द भएको, अनि उसलाई ल्याएर देखाइन्छ, अब तिमीलाई चाहिँ यही सर्पले डसेर मारिन्छ भनेर चाहिँ भन्दैछ। अनि भरे त उसको दिमागमा त पुरा अब त्यो त आइहाल्यो नि त होइन, उसको दिमागमा त सब कुरा मलाई चाहिँ अब सर्पले डसेर मार्छ भन्ने कुरा भयो। अनि के भयो, उसको शिर चाहिँ ढाकियो, कालो कपडा लगाइयो, अनि हात बाँधिएको छ पछाडि, अनि पछाडिबाट एउटा यस्तो प्रहार आउँछ, अनि उसको हातमा एकदम गड्छ, केही कुरो गड्छ, अनि भरे एकैछिनमा त आ म मरेँ भन्छ त्यसले, नभन्दै एकछिनपछि मर्छ त्यो मान्छे। तर गजबको कुरा के छ, त्यो सर्प थिएन, किला दुईटा बनाएका रहेछन्, त्यो किलाले चाहिँ त्यो मान्छेको हातमा चाहिँ रोपिदिएको रहेछ। त्यो मान्छे मरेपछि त अन्त त्यसलाई वैज्ञानिकहरू सबै मिलेर अब जाँच गर्दाखेरि त के पाइयो भन्दा उसको शरीरमा त पुरा पोइजन फैलिएको छ। कसरी फैलियो त्यो पोइजन?
पछि फेरि स्टडी गर्दै गर्दै जाँदाखेरि चाहिँ के पाइयो भन्दा, जब हाम्रो दिमागले चाहिँ हामीलाई, हाम्रो दिमागले चाहिँ जे सन्देश हामीलाई चाहिँ दिन्छ नि, त्यो चाहिँ हाम्रो शरीरमा चाहिँ आउँदो रहेछ। हाम्रा कोशिकाहरू नै, हाम्रा सेलहरू नै पोइजनमा परिणत हुँदो रहेछन् अरे क्या। एक प्रकारको पोइजन चाहिँ रिलिज हुँदो रहेछ अरे क्या हाम्रो शरीरबाट, हो, जसले गर्दा मान्छे त्यसरी मर्दो रहेछ। तब त थाहा त लाग्यो नि अब, विषालु सर्प नभए पनि मर्नुको कारण चाहिँ के रहेछ। त्यो त तपाईँ र म जब केही बिमारले हामी तडपिरहेका छौँ वा हामीलाई केही बिमार लागेको जस्तो छ भने तपाईँ र मलाई एकदम केही फिक्री गर्नु छैन प्रिय, केही फिक्री गर्नु छैन। हामी निश्चिन्त हुनुपर्दो रहेछ। सबभन्दा ठुलो औषधि भनेको तपाईँ र म चाहिँ निश्चिन्त हुनु, ढुक्क हुनु, त्यसलाई मतलब नराख्नु। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, धेरै हामीले हाम्रो शरीर म यस्तो छु उस्तो छु, म कमजोर छु, म सक्दिनँ, म असफल छु भन्न थाल्यो भने म त नसक्ने रहेछ अरू जस्तो भनेर भन्न थाल्नुभयो भने हाम्रो दिमागले यो बिर्सिन्छ अरे क्या, है, हाम्रो दिमागले बिर्सिन्छ अरे। अनि साँच्चै नै तिमी त कमजोर छ भन्ने कुराको सन्देश दिन्छ अरे हाम्रो दिमागले। अनि जब हाम्रो दिमागले त्यस्तो सन्देश दिन्छ, हामी साँच्चै नै असफल नै भइहाल्छौँ, हामी सफल हुन सक्दैनौँ। तर अब हामीले सकारात्मक सोच बनाउँदाखेरि चाहिँ हामी सक्षम छौँ, हामीले गर्न सक्छौँ। त्यसले गर्दा हामीले के भन्नु, you can do it. बार बार तपाईँले कति यस्ता मोटिभेसन तपाईँले सुन्नुहुन्छ होला, come on, come on, you can do it, तपाईँले गर्न सक्नुहुन्छ, यस्ता मोटिभेट गरिरहेको देख्नु पाउनुहुन्छ नि तपाईँले, खेलमा होस्, दौडमा होस्, कति कुरामा तिमीले गर्न सक्छौ, तिमीले यो हौसला चाहिँ हामीले दिन सक्नु पर्दो रहेछ। त्यही त प्रभुमा पनि आज हेर्नुहोस्, शैतानले भन्छ you cannot do, you cannot do it भन्छ। शैतानले भन्छ तिमीले गर्न सक्दैनौ, तर प्रभुको आत्माले भन्छ you can do it. त हामीले चाहिँ आज त्यो सन्देश चाहिँ राख्नुपर्छ जो सकारात्मक सन्देश हो। हामीले ओहो काँडामा कस्तो कस्तो फुल त कति राम्रो थियो नि, तर काँडा भइदिएर कति नराम्रो भन्न थाल्यो भने त हामी त असफल हुन्छ। तर होइन, प्रभु कति महान, अनि काँडामा पनि फुल हुनु, यो हामीले राख्न थाल्यो भने हेर्नुहोस् मेरा प्रिय भाइ बहिनीहरू है, तपाईँहरूले निश्चय पनि मण्डलीमा पनि ठुलो काम गर्न सक्नुहुन्छ। वचनले भन्छ and they shall do great exploit भनेर भन्छ। आउनुहोस् त दानियलको किताबमा 11 अध्याय होला। And they shall do great exploit, तिनीहरूले बहादुरी गर्नेछन् भनेर चाहिँ यहाँ भनेको छ दानियलको किताब।
11
हजुर 11:32, ल thank you.
11।
11:32 पढिदिनुहोस्।
अनि त्यसले बाचाको विरोधमा दुष्ट काम गर्नेहरूलाई चिप्लो घसी घसी भ्रष्ट पार्नेछ, तर जुन मानिसहरूले आफ्नो परमेश्वरलाई चिन्दछन् तिनीहरू बलवान हुनेछन् र बहादुरी गर्नेछन्।
भन्नेछ आफ्नो परमेश्वरलाई चिन्दछन्, तिनीहरू बलवान हुनेछन् र बहादुरी गर्नेछन्। हेर्नुहोस्, हामीले बहादुर गर्न सक्छौँ, बहादुरी गर्न सक्छौँ, आफ्ना परमेश्वरलाई हामीले चिनेका छौँ। अनि शैतानले चाहिँ हामीलाई के भन्छ, तैँले त राम्रो चिने छैनस् हौ, तेरो त पाप पनि क्षमा भएको छ, तैँले त यस्तो दुखित तुल्याइस् त प्रभुलाई, त त असफल होस्, प्रभुले तँलाई माया गर्नुहुन्न भन्छ। हेर्नुहोस्, यो शैतानको ट्रिक हो। शैतानलाई राम्रो थाहा छ कि प्रभुले हाम्रो विरोधमा लेखेका जति पनि हस्तलेखहरू थियो ती सबै खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ र काठीले ठोकिदिनु भएको छ। ती अभिलेखहरू हाम्रो विरुद्धमा कहिले पनि उसले दावा दिन सक्दैन भन्ने कुरा शैतानलाई राम्रो थाहा छ। तर पनि शैतानले शङ्का हालिदिन्छ हामीलाई, तेरो त कसरी पाप छ भन्छ, तैँले त कतिचोटि दुखित तुल्याइस् प्रभुलाई, तैँले त धेरै दुखित तुल्याइस्, तेरो आशा छैन भनिदिन्छ, हामीलाई निराश बनाइदिन्छ उसले। अनि हामीले आफ्नै विवेकले हामीले आफूले आफूलाई मार्न थाल्छौँ, आफ्नो दिमागमा त्यही सन्देश हालिदिन्छौँ हामीले। आफ्नो दिमागमा के सन्देश हाल्छौँ, तिमीलाई त प्रभुले त माया गर्नु हेर्नु त, त्यसले गर्दाखेरि त तिमी दुखित छौ त, त्यसले गर्दा तिमी सफल भएन, तिम्रो प्रार्थना पनि प्रभुले सुन्नुभएको छैन भनिदिन्छ। अनि हो रहेछ, प्रभुले त मेरो प्रार्थना सुन्नुभएको छैन है, त्यही कारणले म बिरामी भएको रहेछु, त्यही कारणले मेरो कामहरू भयो।
ठिक छ, वार्निङ लिनु जरुरी हो हामीलाई, हेर्नुहोस् है, वार्निङ हामीले लिनुपर्छ, चेतावनी प्रभुले दिनुहुन्छ, छडी लगाउँदै हुनुहुन्छ उहाँले, त्यो छडीलाई हामीले बुझ्नुपर्छ। तर प्रभु यति दयालु हुनुहुन्छ कि उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। शैतानले जति नकारात्मक सोच हाम्रो भित्र ल्याए तापनि हामीले जहिले पनि पोजिटिभ सोच राख्नुपर्छ। होइन, प्रभुले यो कुरो गर्नै सक्नुहुन्न, उहाँ अति प्रेमी हुनुहुन्छ, उहाँले कहिले पनि हामीलाई त्याग्न सक्नुहुन्न। त्यसले गर्दाखेरि प्रिय, शैतानले तपाईँलाई मलाई हरेस खुवाउनुको निम्ति यो जवानी जीवनलाई चाहिँ वेस्टेज गर्न दिन्छ, वेस्टेज, वेस्टेज। मैले मेरो जीवनमा जहिले पनि जो मैले भने नि 21-22 वर्षको जो समय थियो, यो समयमा मैले जहिले पनि एउटा गीत मलाई याद आउँथ्यो क्या। त्यो के गीत थियो? Lord help me today, Lord help me Jesus, I know what I am भन्ने एउटा गीत छ क्या। I wasted it, so help me Jesus, I know what I am भन्ने एउटा गीत छ क्या। त्यो गीत जहिले पनि याद आउने हो मलाई। मैले वेस्टेज गरेँ, वेस्टेज गरेँ, वेस्टेज गरेँ, वेस्टेज, मैले समय खेर फालेँ, समय खेर फालेँ। त हामीलाई शत्रुले वास्तवमा समय खेर फाल्न नै दिन चाहँदो रहेछ। हामीलाई समय खेर फाल, खेर फाल, त भएको छैनस्, तैँले गर्न सक्दैनस्। तर प्रभुले के भन्नुहुन्छ, यो नै समय हो तपाईँले मैले क्रुस उठाउनु। जवानीको एउटा समय हो तपाईँले मैले क्रुस उठाउनु। शैतानले भन्छ होइन होइन, तिमी म्याच्योर्ड भएका छैनौ, तिमीले सक्दैनौ अहिले क्रुस उठाउनु, तिमीले परिवारको सामना गर्न सक्दैनौ, इष्टमित्रको सामना गर्न सक्दैनौ, तिमीले अझै गर्नुपर्छ, तिमी पाको बन्नुपर्छ। तर प्रभु भन्नुहुन्छ यो नै समय हो। मैले पहिला प्रभुलाई पाउँदाखेरि बुढापाकाहरूले आएर भन्थे, हैट तेरिका अहिले धर्म गर्ने समय हो, बुढोपाको भएर पो गर्ने हो त धर्म त, हामी जस्तो बुढा हुँदाखेरि बल्ल गर्ने हो त धर्म, अहिले यो केटोली समयमा तैँले धर्म गर्ने हो भनेर भन्थे। त्यो संसारको भाषा हो त्यो त। तर प्रभुले के भन्नुहुन्छ, जवानी समयमा नै हामीले के बोक्नु अरे, आफ्नो जुवालाई बोक्नु। वृद्ध भइसकेपछि हामीले बोक्न सक्छौँ त? चाहेर पनि हामीले के गर्न सक्छौँ र? वृद्ध भइसकेपछि सक्दैनौँ नि। अनि वृद्धहरूलाई हेर्नुहोस् त, बिचरा उहाँहरूको मनमा त कति होला नि, गर्न चाहनुहुन्छ होला नि, तर गर्न सक्नुहुन्छ त उहाँहरूले? सक्नुहुन्न। दुःखको कुरा। अब मृत्युशैयामा छटपटाउँदै लालसा गरेर हुन्छ र त्यतिखेर? त्यो यो नै समय हो प्रिय, यो नै समय हो हामीले गर्नुपर्ने। त्यसले गर्दाखेरि प्रभुले के भन्नुहुन्छ, Remember thy creator while you are youth. हो, पढ्दै त 12 अध्याय।
अहिले आफ्ना जवानीका दिनहरूमा
तैँले आफ्ना जवानीका दिनहरूमा
तिमीले आफ्ना सृष्टिकर्तालाई सम्झना गर।
आफ्नो सृष्टिकर्तालाई सम्झना गर। ल हेर्नुहोस् त, Remember now your creator in the days of your youth. तिम्रो जवानीकै बेलामा तिमीले चाहिँ आफ्ना परमप्रभु परमेश्वरलाई सम्झना गर। हेर्नुहोस् प्रिय, प्रभु भन्नुहुन्छ जवानीको बेलामा उहाँलाई सम्झना गर। शैतानले भन्छ जवानीको जीवन नै यस्तो जीवन हो, खा पी मौज गर, आनन्द गर, जा घुम, पार्टी गर, यो गर त्यो गर, यही त समय हो, बरु पछि पस्ताव गर्लास् त। यो त शैतानले हामीलाई झुक्क्याउँछ। प्रभुले भन्नुहुन्छ यही नै समय हामीले उहाँलाई सम्झना, यही नै समय हामीले जुवा बोक्ने। तर शैतानले भन्छ अहिले होइन तेरो समय, तैँले त धेरै कुरा गर्नु छ, धेरै कुरा, सब कुरो सेटल गर, सब कुरो ठिकठाक गर, त्यसपछि बल्ल तैँले गर्न सक्छस्। तेरो कसले सुन्छ त अहिले? बिल्ली ग्रामको त्यस्तै भयो अरे नि त। बिल्ली ग्रामलाई प्रभुले सेवाको निम्ति बोलाइरहनु भएको थियो। बिल्ली ग्राम अब वर्ल्डको इभान्जलिस्ट हो, तपाईँहरू मलाई थाहा छ है। सेवामा बोलाइरहनुहुन्छ, बोलाइरहेको उनले महसुस गरिरहेको छ। अनि उसले के भन्छ, प्रभु मलाई लाउन टेनिसको चाहिँ के बनाइदिनुहोस्, लाउन टेनिसको चाहिँ मलाई एक्सपर्ट एउटा प्लेयर बनाइदिनुहोस्। ऊ चाहिँ एकदम लाउन टेनिस चाहिँ साह्रो रुचाउने व्यक्ति रहेछ, अनि खुब खेल्दो रहेछ। त लाउन टेनिसमा चाहिँ एउटा हिरो बन्न खोजिरहेको थियो, अनि त्यसको चाहिँ मलाई हिरो बनाउनु, त्यसपछि मैले प्रचार गरेँ भने सबले सुन्छ, अहिले त मैले प्रचार गरेँ भने त कसैले पनि सुन्दैन भनेर चाहिँ उसले प्रार्थना गर्दो रहेछ। तर प्रभुले भन्नुहुन्छ, तिमी मेरो सेवाको निम्ति आऊ, म तिमीलाई चाहन्छु, तिम्रो नाम र तिम्रो सुनाम त्यो मैले खोजेको छैन, म तिमीलाई खोज्छु, मैले तिमीलाई खोजेको छु। अन्तमा उनले सरेन्डर गरे अरे आफूलाई, हुन्छ प्रभु, तपाईँले मलाई यदि अब यसरी नै बोलाउन चाहनुहुन्छ, जो मसित छ यति नै लिएर तपाईँले मलाई तपाईँको सेवकाई गरेको चाहनुहुन्छ भने ओके, I am ready उनले भने। अन्त दिए आफूलाई। पछि हेर्नुहोस्, प्रभुले त्यो व्यक्तिलाई कहाँ पुर्याउनु भयो, कति लाखौँ आत्माहरूलाई प्रभुलाई पाउनको निम्ति उहाँलाई चाहिँ एउटा माध्यम बनाउनु भयो। यस्तै गवाईहरू छन्। त्यसले गर्दाखेरि प्रिय, हाम्रो यो समय नै, हामीले भन्छौँ हाम्रो समय आएको छैन, तर प्रभु भन्नुहुन्छ this is the time, यो समय, tomorrow may never become, भोलि चाहिँ आउन सक्दैन, today is the time, आज नै त्यो समय हो, आज नै त्यो समय। एउटा गीत सुन्नुभएको होला तपाईँले, Yesterday is gone, sweet Jesus, and tomorrow may never be mine. Lord, help me today and show me the way, one day at a time. सुन्नुभयो? सुन्नुभएछ गीत? सुन्नुभएन? Yesterday is gone and tomorrow may never be mine. हिजोको दिन बितेर गयो, भोलि मेरो हुन सक्दैन। Lord, help me today, one day at a time. आज नै मलाई मद्दत गर्नु, यो एक दिन यही नै समयमा मलाई मद्दत गर्नु, यो चाहिँ समय रहेछ क्या प्रिय। यसैले गर्दा हामीले धेरै कुरा सुन्यौँ, धेरै लामो पनि नजाऊँ, त यति कुरालाई चाहिँ हामीले मनमा राखौँ। हामीले जुवा बोक्ने समय नै अहिले हो, है? हामीले सृष्टिकर्ता प्रभुलाई सम्झिने समय पनि अहिले नै हो। तपाईँले कहिले पनि आफ्नो बुढो हुने समयलाई प्रतीक्षा नगर्नुहोस्, पाको हुने समयलाई प्रतीक्षा नगर्नुहोस्। तपाईँले जुन समय प्रभुले बोक्न भन्नुभएछ त्यही समयमा नै तपाईँले गर्नुहोस्। त्यो जवान मान्छेले त सकेन नि बिचरा। प्रभुले भन्नुहुन्थ्यो, तिम्रो क्रुस उठाएर मेरो पछि लाग, प्रभुले भन्नुभयो। तिम्रो धन सम्पत्ति जो छ नि, बेचेर गरिबहरूलाई दिइदेऊ, तिम्रो सम्पत्ति गरिबलाई दिऊ र तिमी मेरो पछि लाग क्रुस उठाएर। बिचरा त्यो धनी जवान मान्छे त के भयो, एकदम डिसपोइन्ट भयो, एकदमै निराश भयो, फ्रस्ट्रेट भयो। ओहो, यत्र मेरा धन सम्पत्तिहरू सब बेचेर गरिबलाई दिएर मैले क्रुस उठाएर उहाँको पछि लाग्ने, उसले सकेन, बिचरा गयो। लाम्चो अनुहार बनाएर निराश भएर शोक गर्दै गर्दै, हाय हाय हाय, प्रभुले मलाई अनन्त जीवनको कुरा बताउनु होला, र मेरो जुन सुपर, जुन चाहिँ एकदम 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 असल जो मेरो समयमा प्रभुले यो समयलाई लिएर चाहिँ प्रभुले मलाई प्रयोग गर्नु होला भनेको त प्रभुले त सब बेचेर कङ्गाल भएर क्रुस उठाएर पो उहाँको पछि लाग्नु भने कस्तो खालको थ्योरी रहेछ यो त, कस्तो खालको सिद्धान्त रहेछ भनेर उसले चाहिँ निराश हाय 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 गर्दै गयो। त्यही भएर प्रिय, प्रभुको सिद्धान्त सबभन्दा सुप्रिम हो। र उहाँले जे भन्नुहुन्छ त्यो एकदम ठिक हो। र उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ भने तपाईँ चाहिँ एकदम तपाईँले पछि फर्किनु हुँदैन। यो चाहिँ उहाँले दिनुभएको, उहाँले बताउनु भएको। अनि यसले गर्दाखेरि यो नै समय हो प्रिय, यही समय हो तपाईँले जुवा बोक्ने, यही समय हो उहाँलाई तपाईँले सम्झना गर्ने। तब तपाईँ चाहिँ के भन्नुहुनेछ, सफल बन्नुहुनेछ। उहाँले रेस्ट कुराहरू जति पनि हाम्रा अरू कुराहरू छ सम्हाल्ने त उहाँ हुनुहुन्छ। हामीले त्यो पद पढौँ त फेरि योशुको किताब अनि पढिकन हामी अन्त्य गर्छौँ। एक अध्यायको यो पढेर अझै एक दुईवटा पदलाई हामीले हेर्छौँ, त्यसपछि अन्त्य गर्छौँ है। अब यसको विश्लेषणतर्फ हामी यति जाँदैनौँ। ल पढिदिनुहोस् 8 पद।
व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु।
नहटोस्, यसप्रति ध्यान गर्नु
यसो तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होसियार साथ पालन गर्न सक्नेछौ,
अनुसार होसियारसँग पालन गर्न सक्नेछौ,
किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ
तब नै तिमीले चाहिँ आफ्नो मार्गलाई सफल तुल्याउनेछौ,
र तब नै तिमीले सफलता पाउनेछौ।
तब नै तिमीले सफलता पाउनेछौ। यही कुरा दाउदले पनि सुलेमानलाई भनेको थियो। अब एक दुईवटा पद चाहिँ हामीले हेरिहालौँ यति हेरिसकेपछि होइन। दाउदले सुलेमानलाई भन्नुभएको थियो, आउनुहोस् त पहिलो राजाको किताब दोस्रो अध्यायको तेस्रो पद, दोस्रो अध्यायको तेस्रो पदलाई हेर्नुहोस्। यही कुरो दोस्रो सामुएल दोस्रो अध्यायको तेस्रो पद।
मोशाले व्यवस्थामा लेखिए अनुसार उहाँका मार्गहरूमा हिँडेर र उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँका
हजुर, ए होइन रहेछ, माफ गर्नुहोस्, पहिलो राजा दोस्रो अध्यायको तेस्रो पद रहेछ, पहिलो राजा रहेछ, माफ गर्नुहोस्, पहिलो राजा दोस्रो अध्यायको तेस्रो पद।
अनि मोशाको व्यवस्थामा लेखिएअनुसार
मोशाको व्यवस्थामा लेखिए अनुसार
उहाँका मार्गहरूमा हिँडेर
उहाँको मार्गहरूमा हिँडेर
अनि उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँका न्याय वचनहरू र उहाँका साक्षी वचनहरू पालन गरेर
अनि उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँका न्याय वचनहरू, उहाँका साक्षी वचनहरू पालन गरेर
परमप्रभु तिम्रा परमेश्वरले
परमप्रभु तिम्रा परमेश्वरले
सुम्पनु भएको अभिभारा पुरा गर।
सुम्पिनु भएको अभिभारलाई पुरा गर।
फलस्वरूप तिमी जे जे गर्छौ र जता जता लाग्छौ, तिमी ती सबै कुराहरूमा सफल हुनेछौ।
फलस्वरूप तिमी जे जे गर्छौ, जता जता लाग्छौ, त सफलता चाहिँ प्रभुकै हातमा रहेछ। हामीलाई केवल आज्ञा मात्रै पालन गर्नु छ, सफलता त प्रभुले दिनुहुनेछ, होइन? सफलताको निम्ति त हामीले प्रभुबाट नै अनुग्रह पाउने रहेछौँ। यही कुरो उज्याले पनि भनेको छ है। यहाँ आउनुहोस् त, दोस्रो इतिहास 26 अध्यायको 5 पद, दोस्रो इतिहास 26 अध्यायको 5 पद, दोस्रो इतिहास 26 अध्यायको 5 पद।
अनि परमेश्वरका दर्शनहरूको विषयमा समझ भएका मानिस जकरियाको समयमा
हजुर, जकरियाको समयमा
परमेश्वरको खोजी गरे। अनि जबसम्म उनले परमप्रभुको खोजी गरे
जबसम्म उज्याले चाहिँ परमप्रभुको खोजी गरे,
तबसम्म परमेश्वरले उनलाई सफल गराइदिनुभयो।
ल हेर्नुहोस् त, परमेश्वरलाई खोजी गर्नु नै सफलता रहेछ। परमेश्वरलाई खोजी गर्नु, त्यसलाई seek first the kingdom of God, then all things shall be added unto you. Seek ye first the kingdom of God. पहिले चाहिँ तिमीले परमेश्वरको राज्य एन्ड his righteousness र उहाँको धार्मिकताको खोजी गर, and all other things shall be added unto you. अनि अरू सम्पूर्ण कुरा चाहिँ तिमीमा थपिनेछ भन्नुभयो। 6 अध्यायको 33 पदमा त्यो किताब होइन, त्यो पल्टाइराख्नु परेन हामीलाई, त्यो हामीलाई थाहा छ, कण्ठ छ है। त ती सब कुरा त प्रभुले नै थप्नु, सफलता बनाउनु त उहाँ हुनुहुन्छ। केवल हामीले चाहिँ हाम्रो हृदय उहाँलाई दिनु छ। हिजो के अस्ति हामीले हेरिरहेका थियौँ होइन, my son give me your heart, तिम्रो हृदय मलाई दियो। बस हामीले हाम्रो कर्तव्य यही नै रहेछ, उहाँलाई हामीले दिने है। अनि सफलता त उहाँमा छ। त्यसले गर्दा जे छ त्यसैलाई लिएर हामीलाई अगाडि बढ्नु छ, समयलाई कुरिरहनु हामीलाई आवश्यक छैन। त्यो पुरा फुल वेल प्रिपेयर्ड छ कि छैन त्यससित पनि हामी सरोकार नराखौँ। जे छ त्यसैलाई लिएर जो ट्यालेन्ट प्रभुले तपाईँलाई मलाई दिनुभएछ, जति दिनुभएछ, एउटा दिनुभएको छ ठिक छ, तपाईँले त्यतिलाई लिएर हिँड्नुहोस्। दुईवटा दिनुभएछ त्यतिलाई लिएर हिँड्नुहोस्, पाँचवटा दिनुभएको छ त्यहीलाई लिएर हिँड्नुहोस्। यो चाहिँ प्रभुको इच्छा छ। त प्रभुले तपाईँ र मलाई एउटा सफल जवान बनाउनु भएको होस्, सफल व्यक्ति बनाउनु भएको होस्। हामीलाई प्रभुले मण्डलीका निम्ति एउटा उपयोगी पात्र बनाउनु भएको होस्। तपाईँ र मेरो के अरे प्रभुलाई पछ्याउनका कारणले गर्दा धेरैजना प्रभुमा आउने कारण चाहिँ प्रभुले बनाउनु भएको होस्। प्रभुले यस छोटो विचारमा हामीलाई आशिष दिनुभएको होस्।